नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
को हो तपाईँ?
म लैला दिदी। लैला दिदी भनेपछि सबैले चिन्छन् मलाई।
सहरमा हामीलाई लिन काका हजुरले दिदी आउनुहुन्छ भन्नुहुन्थ्यो, यही दिदी रहेछन् क्यारे।
के सोचेको नानी, तिमी त गहिरो सोचा पो पर्यौ त। साँच्ची तिमीहरू पनि त गाउँबाटै आएको त होला नि होइन?
हो त, हामी त काका हजुरसँगै सहर आएको। काका हजुरले सहरमा एउटा दिदी हुनुहुन्छ, उहाँले राम्रो जागिर लगाइदिनुहुन्छ भन्नुहुन्थ्यो। कतै तपाईँ काका हजुरले भन्नुभएको दिदी त होइन?
म काका साका चिन्दिनँ म त। बरु भन नानी हो, जागिर चाहिँ कस्तो चाहियो तिमीहरूलाई? अब जागिर खानै त आएका होला नि तिमीहरू यता।
हामीलाई त चाँडोभन्दा चाँडो धनी हुने जागिर चाहियो नि, होइन त कृति?
ए भनेपछि तिमीहरूलाई छिटो धेरै धेरै पैसा कमाउने जागिर चाहियो होइन त? ठिक छ, तिमीहरूको विचार एकदम राम्रो। म तिमीहरूलाई महिनामा 1-1 लाख आउने जागिर आजैदेखि लगाइदिन्छु।
एकैछिन पर्ख्नु न, हाम्रो काका हजुरलाई कुर्नुपर्छ, अनि सँगै जाम्ला नि।
हे तेरिका, अब तिमीहरू जागिर खान जाँदा नि काका हजुरलाई सँगसँगै लिएर जान्छौ त? हेर है, राम्रो मौका छ, हातबाट फुत्केला, खुरुक्क आजै हिँडिहाल। ल ल हिँड हिँड, अलमल नगर, जो आऊ आऊ।
अब त हामी पनि धनी मान्छे हुन्छौँ, गाउँमा ढलान गरेको ठुलो घर अनि गाडी, आहा हिँड्जाउँ।
बोस बोस, हाम्रो प्लान त सबै चौपट भयो। अस्ति 2 लाखमा डिल गरेको केटी भागी। अय्या
साला दुई दुई लाख फुत्क्यो होइन? मलाई लैलाले त्यही केटीको लागि फोन गरेर बोलाएर म यहाँ आएको। 1 लाख त मैले लैलाको हातमा हालिदिइसकेँ। अब के गरौँ म? तेरो छाला तारौँ? 2 लाखको माल 5-5 लाखमा डिल भएको थियो। अब कसलाई देखाउने? तेरो बाउलाई ल्याएर देखाउने मैले? मुम्बईबाट भोलि पार्टीहरू आउँदैछन्। लैलाले भन्दै थिए त्यो केटी नम्बर 1 थिए रे। 5 मात्रै होइन, मौका मिलेर कुरा मिलाउन जाने भने 10 आउँथ्यो रे। मलाई त्यो केटीको फोटो लिएर आइज, म त्यसलाई जहाँबाट जसरी भए पनि खोज्छु।
बोस, त्यो केटी भागिहाली। साह्रै राम्री थियो केटी चाहिँ,
के तर
तर जिरे खोर्सानी जस्तै पिरो।
किन चाखिस् र?
होइन हजुर, त्यो केटी त साह्रै कडा छ, चान्चुने मान्छेले ह्यान्डलै गर्न सक्दैन।
चुप लाग, जहाँबाट भए पनि त्यो केटीलाई खोजेर लिएर जा भनेको।
हस् बोस।
साला हातमा आइसके माछो फुत्क्यो, कहाँ चाहिँ भाग्यो होला त त्यो?
भगवान, तिमीलाई धेरै धेरै धन्यवाद, मलाई यो नर्कबाट बचाइदिएकोमा। अब म यो सहरमा एकछिन पनि बस्दिनँ। यदि म बसेँ भने तिनीहरूले खोज्दै आएर भेट्न सक्छन्। म चाँडोभन्दा चाँडो घर गएर काका हजुरलाई सबै कुरा भनेर मेरी आमालाई खोज्छु। अब म लुगा फेरेर गाउँ गइहाल्छु। अब यस्तो लुगाले जाउँ भने गाउँलेहरूले के होला? लुगा त यसमै त छ नि। आइयो, यता पोको पो रहेछ त्यो। के होला यति धेरै पैसा?
दिदी, दिदी, यो छोड्नु त दिदी, यो हाल्नु।
के भयो, के हो त्यो?
यो हजुरले एउटा सामान भुल्नु भएछ क्या।
भाइ, त त्यति सानो मान्छेले पनि आमाको उपचारको लागि भनेर पैसा खोजेर पठाइछस् है। म आउँदैछु भाइ, म आउँदैछु। अब यो लुगा पनि उतै गएर फेर्नुपर्छ। यहाँ बस्यो भने त फेरि समातेर लान बेर लाग्दैन।
कस्तो दिन आयो भगवान्, आफ्नै घरमा बस्नलाई पनि यति गाह्रो भयो मलाई। के दिन भोग्नु पर्यो मैले। त्यो सानी पनि कहाँ गयो हो, कुनै अत्तो पत्तो छैन। बाउ चाहिँ अस्पताल आइराखेको थियो, के भए कसो भए कुनै केही पत्तो पाएको छैन मैले। के दिन झेल्नु पर्यो नि मैले यो घरमा। अब जे पर्ला पर्ला, बुढोलाई भेट्नलाई म आफै अस्पताल पुग्नु पर्यो।
लो अब यो पोको पन्तरा बोकेर आफ्नो बाटो लाग्ने, तिमीहरूको यो घरमा रात चल्दैन। अब
के रे के रे, यो के नाटक हो? तिमीहरूको लोग्ने स्वास्नीलाई अलिकति पनि लाज शरम भन्ने छैन। यो घर मेरो हो, म यो घर छोडेर कहीँ जानेवाला छैन, बुझ्यौ तिमीहरूले?
साउनमा आँखा फुटेको गरुले सधैँ हरियो देख्छ भनेको यही हो, बुझिस्? झन् मेरो राजाले त्यति राम्रोसँग भने होइन, यो घर तिम्रो छोरीले बेचिसके भनेर बिर्स्यौ?
के प्रमाण छ तिमीहरूसँग मेरो दिदीले यो घर तिमीहरूलाई बेचेको भनेर? मेरो आमासँग धेरै मुखमुखे लाग्ने होइन।
बढी बोल्छस् त तेरो मुख सुख च्यातेर रक्तमै बनाइदिउँला नि अहिले मैले।
त्यही त, तैँले पाएको छोरो रक्तमै बनाउनलाई मेरो छोरो हो, मेरो। त्यो अलिकति छोएर त हेर्न, त्यसपछि तँलाई चाहिँ।
के अरे अब हुँदा हुँदा जेठानीलाई त पनि भन्न लागिसक्यौ। आज मेरो राजा सहर गएको भएर मात्रै हो, सहरबाट आएपछि तिमीहरूलाई मैले के गराउँछु त्यो मलाई मात्रै थाहा छ, बुझ्यौ?
भयो भयो, नमचिनी पिङको 100 झट्का भने यही हो।
खुरुक्क लागेर तिमीहरूका आमा र छोरा भएर यो पोको बोकेर गइहाल्यो त, यहाँ बस्दै नबस।
त्यही त, तेरो बाउको सम्पत्ति हो र हामी यहाँ पोको बोकेर घर छोडेर जानलाई? यो त मेरो बुढाको सम्पत्ति हो, मेरो बुढाको घर हो। आइज छोरा जा।
हलु भोलिको पन्जामा उजेली हराउनुमा सानीकै हात छ भने त त्यो सानीलाई जसरी भए पनि यहाँ उपस्थित गराउनु पर्यो।
कसरी उपस्थित गराउनु त्यसलाई? आमा चाहिँलाई उपचार गरेर घरमा पठाइछे, अनि आफू चाहिँ सहरतिरै बसेकी छे, अनि उजेलीलाई पनि उतै बोलाइछे। त्यो त गाउँमा नआएर सहरतिरै बेपत्ता पो छे त।
त्यो सानी त हेर्दा मात्र सोझी छे, त्यो एक नम्बरको बेमानी छे त्यो। मलाई त लाग्छ उजेलीलाई त्यही सानीले बेपत्ता पारेको।
खोइ मलाई त सानी त्यस्तो नराम्रो केटी हो जस्तो लाग्दैन।
तँलाई नलाएर हुन्छ? उहाँ गाउँभरिकाले उहाँ मेरो छोरी हराउनेमा त्यही सानीको हात छ भनिरहेछन्। बरु चाँडो जाउँ, त्यसकी आमालाई त थाहा होला नि।
थाहा नभएर हुन्छ? अर्काको छोरी चेली बेपत्ता पारेपछि जहाँबाट भए पनि निकाल्नु पर्छ।
होइन भोलिको पन्जामा त्यसो हो भने लु जाऊँ न त लन्ठ्याङ लन्ठ्याङ।
ल ल जाउँ।
लैला दिदी, तपाईँले नुहाइधुवाइ गरेर चिटिक्क परेर अर्को लुगा लाएर आउनु भन्नुभएको होइन? हामीले त लुगा पनि बोकेर ल्याएनौँ, फेरि हामीसँग अर्को फेर्ने लुगा पनि छैन।
किन आत्तिएको नानी, किन टेन्सन लिन्छौ? मेरो दराजमा भन्या भन्या त वान पिस छ। ल चिटिक्क परेर सफा सुग्घर भएर मेकअप सेकअप गरेर तयार भएर बस ल। अनि खै त तिम्रो साथी?
उता नुहाउँदैछ।
ए ल, साथीले नुहाएपछि तिमी पनि नुहाऊ अनि मेकअपहरू गर। मेकअपको सामान पनि त्यही ड्रेसिङ टेबलमा छ ल।
ल, अनि हाम्रो जागिर चाहिँ कहिले हुन्छ? छिट्टै भइदिएदेखि हुन्थ्यो।
तिम्रो जागिर, यही जागिरकै लागि त मेरो साथीहरूसित यहाँ सल्लाह भइरहेछ, कस कहाँ सबभन्दा राम्रो जागिर पाइन्छ भनेर। अब भरे भोलि नै हुन्छ जागिर, तयार छ। बरु सुन, तिमी र तिम्रो त्यो साथी कोठाबाट बाहिर फेर झ्यालबाट यताउति हेर्ने ओर्ने नगर नि। यतातिर यहाँ भाडा छिमेकमा बस्ने केटाहरू बदमास छन्, तिमीहरू तरुनी बरुनी देखेर फेरि आँखा लाग्न सक्छ, अलि बचेर बस्नुपर्छ, बुझ्यौ? साथीलाई नि भन। ल बरु जति सक्या छिटो साथी र तिमी तयार हौ, मेकअप सेकअप गरेर पर्फ्युम सर्फ्युम सेन्ट क्या सेन्ट पनि हाला हो र। ल ठिक पर है, म यहाँ साथीहरूसित फोनमा कुरा गर्दै गर्छु कामको लागि, तिमीहरूकै जागिरको लागि। हेलो, म बोलेको लैला। हजुर, त्यो अस्तिको काम सबै मिलिसक्यो है, जति सक्या छिटो मिलाउनु पर्यो, आउनु पर्यो। अँ एकदम खतरा छ, खतरा दुईटा। ल कुरा त्यही हो है त। ल राखौँ, भेटेर कुरा गर्नु है छिटो। ल
हेर कति चाया परेर छ टाउकोमा, नुहाउन भने कहिले जाने होइन, आफूलाई एकछिन काम गरेर फुर्सद छैन।
एउटा पनि जुम्बा भेट्नु भएन भने त अर्को जन्ममा सुँगुर हुन्छ रे, एउटा भए नि मार्नु है लेखा।
हेर न कति कुरा जानेको, मलाई एक ठाउँ जानु ढिलो भइसक्यो, उठ अब।
कहाँ जाने आमा?
तँलाई के भन्नु, तेरा बाउ अस्पतालमा छन्, कस्तो छ, कुन अवस्थामा छन् केही थाहा छैन। तँलाई त सहरमा पैसा कमाउन गएका छन् भन्ने मात्रै थाहा छ। हामीले तँलाई झुक्क्याइरहेछौँ। जसरी भए पनि आज तेरो बाउलाई भेट्न जानै पर्छ छोरा। म
र भाउजू, मेरी छोरी हराउनेमा तपाईँको छोरीको हात छ अरे, जसरी हुन्छ मेरो छोरी निकाल्नु पर्यो।
हो हो, यसरी छोरी चेली बेपत्ता पार्न पाइँदैन।
पाइँदैन,
पाइँदैन।
तपाईँहरू के भन्दै हुनुहुन्छ? मै मेरी छोरी सानीलाई खोजिरहेको छु। सहरमा मलाई उपचार गर्न लगेकी रहेछु, मलाई केही पनि थाहा छैन। म उसकै पर्खाइमा बाटो हेरिरहेछु।
यसरी केही थाहा नपाएको जस्तो नगर्नु है दिदी। सानी र उजेली यत्तिकै हुन्थे, हामीलाई थाहा छैन र। फेरि तपाईँको उपचार पनि सानीले नै सहर लगेर गरेर ठिक पारेर पठाएकी होइन र, केही थाहा नपाएको जस्तो गर्नुहुन्छ।
हो त, यसरी अर्काको छोरीचेली बेपत्ता पार्नुहुन्छ?
हो भोलिको पन्जामा मलाई त अस्तिदेखि नै लागिरहेको थियो यिनीहरू खासै गतिलो मान्छे होइन भनेर।
तपाईँहरू के हुनुभएको हँ? उजेल दिदी हराउनुमा आमा र दिदीको केही दोष छैन, सानो दिदी आफै हराउनु भएको छ। बिचार मेरी आमा सानो दिदीको चिन्तामा सधैँ बसिरहनुहुन्छ। तर तपाईँहरू भने नाना थरी आरोप लगाउनुहुन्छ।
के को आरोप नि? मेरी छोरी कीर्ति पनि यही आइमाईले कहाँ बेपत्ता पारेकी छ, बुझ्नुभयो? बिचरा मेरो राजा त्यही छोरीलाई खोज्न सहर गएका छन्। यो त एकदम खराब आइमी हो, बुझ्नुभयो? तपाईँहरू के हेर्दै हुनुहुन्छ? यसलाई घरबाट निकालिदिनुहोस्, घरबाट होइन गाउँैबाट निकालिदिनुहोस् त।
निकालिहाल्नुपर्छ।
हो हो, यिनलाई त
एकछिन। एकछिन एकछिन। जा।
बुढा,
बुबा,
तपाईँ ठिक भएर आउनुभयो?
यहाँ के भइरहेछ हो? यहाँ के भइरहेछ हो? यो मेरो घरमा आएर मेरी श्रीमती मेरो छोरामाथि के को अत्याचार भइरहेछ यहाँ?
अत्याचार होइन दाइ, तपाईँको छोरी सानीले मेरी छोरी उजेली र केटीलाई बेपत्ता पारेकी छ।
यसरी गाउँकै चेलीबेटीलाई बेपत्ता पार्न पाइन्छ?
बुढा, यिनीहरूले भनेको कुरा सबै झुटो। हाम्री छोरी सानी नै बेपत्ता छे।
के रे सानी, मेरी छोरी सानी बेपत्ता भएको छ रे? ओइ, तिमीहरूलाई अलिकति पनि शरम छैन? यहाँ मेरै छोरी सानी बेपत्ता भएकी रहेछ, तिमीहरू नाना थरी भन्दै मेरो घरमा मुन्टिन्छौ।
होइन, कुरो के जाति हो? आँखा किलमक किलमक हुने गरी नै कन्फ्युजनमा परे त। यो बुढा त मेरै घरमा छेरी छेरी बस्ने बुढा होइन र? होइन, कुरा के हो?
कुरो के हो बिस्तारै बुझ्छौ तिमीले। गाउँकी चेलीबेटी हरायो भनेर तिमीहरू सबै मिलेर मेरी श्रीमतीलाई र मेरी छोरीलाई आरोप लगायो भने तिमीहरूले मेरी छोरी सानी हराएको केसमा म तिमीहरू सबैलाई मुद्दा जाहेर गर्छु। जाग्छु तिमीहरूलाई म अब। तिमीहरू कतिजना छौ? 1 2 3, तिमीहरू 6 जना।
लौ न यी, अब खसिनी पो भयो त। ओइ बिर्खे, जाउँ हिँड।
जाउँ जाउँ भाउजू, यस्तो झमेलामा बस्नु हुँदैन।
तिमीहरू चाहिँ के हेरिरहेको तिमीहरू? तिमीहरूले के मुद्दामा जाग्नै पर्यो?
हेत्तेरिका, आफ्नो छोरी हराएर यहाँ केस गर्न आएको, उल्टै झमेलामा पो फसिनु भयो।
होइन, अब हामी चाहिँ यहाँ के हेरेर बस्ने?
त्यो बुढालाई पख, यसलाई मैले जानेको छु।
अनि तिमी नि, तिमी किन यहाँ बसिरहेको? तिमी जाऊ तिमी यहाँबाट खुरुक्क। आइन्दादेखि मेरो घरमा आएर मेरो छोरा र श्रीमतीलाई नाना थरी भन्ने होइन तिमीले।
ओहो हो, अब त तिमीहरू जमातै भेला भइहाल्यौ नि। म पनि के कम छु र, डराउँदिन तिमीहरूसँग, बुझ्यौ? अब साइनोले तपाईँ देवर पर्नु भएछ। सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, म अहिले गहिले मान्छे होइन, म त तपाईँकी भाउजू हुँ, यानि कि म यो घरकी मालिकनी।
चुप, एकदम चुप लाग्नुहोस् तपाईँ। म केही दिन घरमा नहुँदा तपाईँको यो घर भयो? यत्रो चमत्कार कसरी भयो यस्तो? यो घरमा मेरो दाइको त अधिकार छैन भने कसरी भयो तिम्रो अधिकार यो घरमा? ओइ ओइ चौथारी आइमै, त जोसुकै होस् मलाई केही पनि मतलब छैन। यो घरबाट, यो मेरो घरबाट त अहिले निस्किहाल, खुरुक्क निस्किहाल।
निस्किन्न के गर्छौ? यो घर तिम्री छोरीलाई बेचिसके मेरो बुढालाई थाहा छ? अब यो घरबाट म होइन तिमीहरू निस्किन्छौ, बुझ्यौ?
यो घरबाट कोही पनि निस्किँदैन।